तपाईँलाई मैले कहीँ नखाई भने आमा, आमा, मलाई सधैँ आशीर्वाद दिनु हामी छोरीहरूलाई। आमा स्वर्गमा बास होस् मेरो आमा, कहिले नर्कमा नजानु, स्वर्गमा बास होस् मेरो आमालाई। आमा, आमा, आजबाट हामीदेखि टाढा जानुभयो आमा। भगवान मेरो आमालाई माथि पनि राम्रोसित राखिदिनु है आमा। मैले अर्को जन्ममा पनि तपाईँकै कोखमा बासो लिन पाऊ आमा। मलाई अब छोरी भन्दै कहिले आउनुहुन्थ्यो र आमा, सपनामा भए पनि आउनु आमा। आमा, आमा, यति छिटै छोडेर जानुभयो आमा। आमा, राम्रोसँग जानु है आमा। आजबाट बिदा हुनुभयो आमा।
बर्दिया जिल्लाको टोटल क्षेत्रफलको करिब 65% चाहिँ यहाँ जङ्गलले ओगटेको छ र त्यसमा पनि करिब चाहिँ 48% चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। र पछिल्लो यो बाघको जनगणना अनुसार बर्दियाको चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ नि गत 4 वर्षको भन्दा अहिले बाघको चाहिँ नि जनसङ्ख्या पनि वृद्धि भएको छ र सँगसँगै जङ्गली जनावरहरूको पनि सङ्ख्या वृद्धि भएको कारणले गर्दाखेरि बाघ लगायत जङ्गली जनावर हात्ती, चितुवाको सङ्ख्या पनि वृद्धि भएको अवस्था हो। र यो जिल्लामाको प्रमुख चाहिँ नि चुनौतीको प्रमुख समस्याको रूपमा रहेको भनेकै चाहिँ नि वन्यजन्तु र मानव द्वन्द्व नै प्रमुख समस्या हो र त्यसको समाधानको लागि चाहिँ नि हामीले काम गर्नुपर्ने आवश्यकता पनि छ। र पछिल्लो समयमा चाहिँ नि यो जङ्गलमा बाघको सङ्ख्या वृद्धि हुनाको कारणले गर्दाखेरि पनि चितुवाहरू चाहिँ नि बस्तीका जङ्गलहरूमा चाहिँ नि अलि प्रवेश गर्ने र त्यसले गर्दाखेरि चाहिँ नि वन जङ्गलमा घाँस दाउराको लागि जाने होइन र अन्य कामको लागि जाने व्यक्तिहरूबिच आक्रमण गर्ने चाहिँ दर अहिले अलिकति बढ्दो छ र हामीले।